रुपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। स्थानीय सरकारका गतिविधिका विषयमा हामी यस कार्यक्रममा कुराकानी गर्ने गर्दछौं। नेपालको संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ, संघीय, प्रदेश र स्थानीय। त्यसमध्येमा नागरिकसँग प्रत्यक्ष रूपमा दिनानुदिन जोडिएर काम गर्ने सरकार हो स्थानीय सरकार। स्थानीय सरकारले कसरी काम गर्दैछन्? स्थानीय सरकारले जनताका आकांक्षा पूर्ति गर्न सकेका छन् या छैनन्? त्यसमा किन विलम्ब भइरहेको छ? स्थानीय सरकारका समस्या र चुनौतीहरू के छन्? तिनीहरूको समाधान गर्न के पहल हुँदैछ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकाका उपप्रमुख रमेश बुढाथोकी। उपप्रमुखज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार हजुर।
हजुर, यहाँ चाँगुनारायण नगरपालिका एउटा ऐतिहासिक मन्दिरसँग जोडिएको पनि नगरपालिका हो, त्यसको उपप्रमुख हुनुहुन्छ। उपप्रमुख भएर यहाँहरू कसरी काम गर्दै हुनुहुन्छ?
हजुर, हामीले उपप्रमुख भएर नगरपालिकाको कानुनहरू, कार्यविधिहरू र पूर्वाधार, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य सबै क्षेत्रको चाहिँ कार्यविधिहरू बनाएर प्रत्यक्ष रूपमा आम नागरिकलाई, हाम्रो आम चाँगुनारायण नगरवासीलाई एकदम सुलभ तरिकाले सेवा दिने प्रयत्न गरेर हामीले अगाडि बढिरहेका छौँ।
हजुर, कानुन बनाउने भन्दाखेरि अझै बाँकी छन् या सबै कानुनहरू निर्माण भइसकेका हुन्?
होइन, बन्दैछ हजुरको। अहिले हामीले लगभग लगभग 90-92वटा कार्यविधिहरू बनायौँ।
हजुर,
त्यो 90-92वटा कार्यविधिमा टेकेर स्थानीय सरकारको त्यो सहित संविधानको उसमा टेकेर, संविधानको अधिकारमा टेकेर काम गरिरहेका छौँ। विशेष गरी चाहिँ हामीले अहिले शिक्षा, स्वास्थ्य र कृषिमा बढी ध्यान दिएर काम गरिरहेका छौँ। नगरपालिकाको हकमा यसरी चाहिँ अगाडि बढिरहेको छौँ। अब हजुरलाई ठ्याक्कै मैले कुन कुन विधाबाट जानकारी गरौँ, पूर्वाधारको गरौँ कि शिक्षाको कि स्वास्थ्यको कि?
यो विषयमा फेरि कुराकानी गर्दै गरौँला। सबैभन्दा पहिला मैले यहाँहरू अहिले स्थानीय सरकारमा हुनुहुन्छ, देशैभरि अहिले स्थानीय सरकारले काम गरिरहेको छ, जनतासँग प्रत्यक्ष रूपमा जोडेर स्थानीय सरकारले काम गरिरहेको छ। यसरी काम गर्दै गर्दा रूपान्तरणको आभास हुन सकेको छ कि छैन समाजमा?
रूपान्तरको आभास हुन सकेको छ। हामीले रूपान्तरको दिइरहेका छौँ आभास, प्रत्यक्ष जनतासँग जोडेर काम गरिरहेका छौँ। घर दैलोमै पुगेर, टोल टोलमा पुगेर
हजुर
स्वास्थ्य शिविर, खानेपानी सबैको चाहिँ हामीले चाँगुनारायण नगरपालिकामा एक घर एक धारा भन्ने नारा लिएर खानेपानीको सवालमा, स्वास्थ्यको सवालमा टोलमा, घरमा पनि स्वास्थ्य सेवा दिइरहेका छौँ। घर घरमा जस्तो ज्येष्ठ नागरिकहरूलाई हजुरको चाहिँ घरमै गएर हामीले सेवा दिइरहने गरेका छौँ। मैले उपप्रमुखको हैसियतले पाउने गाडी चाहिँ चाँगुनारायण अस्पताललाई दिएर त्यही गाडीमा डाक्टरहरूलाई घर घरमा पनि उपचार दिने, ज्येष्ठ नागरिकलाई निःशुल्क स्वास्थ्यको त्यो औषधिहरू पनि वितरण गर्ने, आर्थिक विपन्न भएको आम नागरिकहरूलाई, बुवा आमाहरूलाई व्यवस्था मिलाएका छौँ।
हजुर, कहिलेकाहीँ के हुन्छ भने जनप्रतिनिधिहरूले हामीले काम गरिरहेछौँ भन्ने चाहिँ उहाँलाई लाग्ने, तर चाहिँ त्यसको चाहिँ अनुभूति नागरिकलाई नहुन पनि सक्छ। त्यस्तो अनुभूति हुन सकेको छ कि छैन त्यहाँ?
त्यो त यस्तो रहेछ हजुरको, के छ हाम्रो स्वभावैले भने सातवटा काम हामीले आम नागरिकलाई गरे पनि एउटा काम गर्न सकेन भने त्यो सातवटा काम बिर्सिने। र स्थानीय निकाय भनेको अपजस पाउने र गाली पाउने यो अटोमेटिकै रहेछ। यो कुरामा अब हामीले त्यसलाई स्वीकारेर अब गाली पनि माया हो भनेर अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। अब मान्छेको चाहिँ सबै कुरा, सबै काम मेरो मात्रै होस् भन्ने चाहना, तर आम नागरिक त 80-83 हजार चाहिँ आम नागरिक, हाम्रो आम चाहिँ जनता, पब्लिक, दाजुभाइ बुवाहरू सबैको चित्त बुझाउनु चाहिँ अलिक गाह्रै हुने र हामीसँग स्रोत साधन एकदम कम। केन्द्रीय सरकारले लगभग 58 करोड जति बजेट सालमा हामीलाई पठाउँछ। हाम्रो तलब भत्ता कर्मचारी सबै गरेर 30-35 करोड दिनुपर्छ।
हजुर
अनि त्यो हामीले विकास गर्दा एकदम अलि कठिनाइ सोचेको जस्तो, तर केही गर्ने प्रयत्न गरिरहेका छौँ। तर हामी पनि आफै पनि, म आफै पनि उपप्रमुख हैसियतले पूर्ण रूपमा जति गरिन्छ, जति सोचेको थिएँ त्यो चाहिँ सन्तुष्ट म आफै पनि छैन। बिस्तारै यसलाई बढाउने अथवा चाहिँ आम नागरिकलाई सेवा दिने प्रयत्न गरिरहेका छौँ।
हजुर, जनप्रतिनिधि हुँदाखेरि म त्यो काम गर्छु किन सकिन्न र भन्ने किसिमको हुटुहुटी हुन्छ निर्वाचनभन्दा अगाडि। निर्वाचन जितेर आइसकेपछि के समस्या हुने रहेछन्, के रहेछ त्यस्ता समस्याहरू?
होइन, निर्वाचन जितिसकेपछि मेन कुरा चाहिँ हाम्रो चाँगुनारायण नगरपालिका भक्तपुरको भौगोलिक बनावटमा चाहिँ यो चाँगुनारायण नगरपालिका अलिकति विकट, डाँडा काँडा पाखा पर्वत जस्तो भक्तपुर नगरपालिकाको पुरै नगरपालिका जति हाम्रो एउटा वडा छ।
त्यसलाई सोचेको जस्तो पूर्वाधार गर्न गाह्रो, कठिनाइ। एउटा बाटै पिच गर्नु पर्यो भने पनि हामीलाई अन्त समूह अलिकति समर्थ ठाउँमा 4-5 करोडले पुग्छ भने हामीलाई 20-22 करोड रुपियाँ लाग्ने। यो अवस्थाले सोचेको जस्तो पूर्वाधारको काम गर्न नसक्ने, रकमको अभाव। तर पनि हामीले नगरपालिकाबाट प्रत्यक्ष आम नागरिकलाई राजस्वमा पनि के सहुलियत दिने र अरू व्यवसायहरू अरू काम गर्नेहरूलाई राजस्वमा केही बढाउनु पर्छ भनेर हामीले राजस्वको उपप्रमुख पनि संयोजक भन्ने भएको नाताले हामीले 110% राजस्व यसले उठाउन सफल पनि भयौँ। र बिस्तारै यसको चाहिँ चाँगुनारायण नगरपालिकाले फड्को मार्दैछ। र चाँगुनारायण नगरपालिका नेपालभरिको एउटा एउटा कामहरूमा पहिलो पनि भएको, जस्तो उदाहरणको लागि हजुरलाई रगत हामीले नगर आम नागरिकलाई निःशुल्क दिएका छौँ। हाम्रो रगत चाहियो आम नागरिकलाई भने भगवान कृपाले कसैलाई रोग नलागोस्, यदि लागिहालेर रगत आवश्यक पऱ्यो भने पनि हामीले निःशुल्क व्यवस्थापन गरेका छौँ, अक्सिजन निःशुल्क व्यवस्थापन गरेका छौँ। दुई चारवटा कुराहरू छ, जस्तो अब अहिले पर्सि हाम्रो 20 गते धिमे बाजा प्रतियोगिता हुँदैछ हाम्रो नगरपालिकाले। पर्यटन वर्ष 2082 मनाउन हामी लागिरहेको थियौँ। पूर्व सन्ध्यामा चाहिँ हामीले यो धिमे बाजा महोत्सव 20 गते चाहिँ हामीले सुरु गर्दैछौँ। लगभग लगभग 53वटा, लगभग होइन निश्चितै 53वटा चाहिँ त्यसको हाम्रो पार्टिसिपेन्ट सहभागीहरू हुनुहुन्छ।
हजुर।
यो पनि नगरपालिकाले नेपालमा पहिलो चाहिँ हाम्रो कार्ययोजना जस्तो मलाई लाग्छ।
हजुर।
त्यसैले चाहिँ हामीले पर्यटन वर्षको चाहिँ एउटा सन्देश दिनलाई सुरु गरिरहेका छौँ 20 गते। यस्ता कुराहरू चाँगुनारायण नगरपालिका उदाहरणीय बनेको जस्तो मलाई लाग्छ।
हजुर, यहाँले अगाडि केही समस्याका कुरा गर्नुभयो, बजेट अभावका कुरा गर्नुभयो होइन, त्यसले गर्दाखेरि केही समस्या छन् भन्नुभयो। काठमाडौँ उपत्यकाभित्रकै एउटा भक्तपुर जिल्लाको त्यो भित्र पर्ने नगरपालिका चाँगुनारायण नगरपालिका, यहाँको नगरपालिकाभित्र धेरै सम्भावनाका कुराहरू छन्, जो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिरदेखि लिएर होइन, त्यस्तै चाहिँ एउटा प्रमुख आकर्षणको केन्द्र, अहिले चाहिँ सबैको चाहिँ एउटा पर्यटकीय सम्भावना बोकेको त्यो नगरकोट, त्यसै गरी नजिकै रहेको साली नदी, यदि बाहिर परे पनि नगरपालिका बाहिर परे साली नदी, यस्ता यस्ता ठाउँहरू छन्। यस्तो ठाउँहरूको प्रवर्धन गर्न सक्यो भने त त्यस्ता कुराहरू नगरपालिकालाई आत्मनिर्भर बनाउन त सकिन्थ्यो होला नि। यो त पहल गर्नुभएको छैन।
त्यो साली नदी मात्र होइन, हाम्रो मन्निका घाट, मुहान पोखरी, हाम्रो झुलुङ्गे पुल, यस्ता कुराहरू, अब तपाईँको सरस्वती थान, ज्योतिर्लिङ्गेश्वर, हाम्रो प्रशस्त रूपमा यो पुरातात्विक चाहिँ मठ मन्दिरहरू भएको ठाउँ। र त्यसमा पनि हामीलाई समस्या, हामीले विगतमा चाहिँ नगरकोटमा पर्यटनलाई केही सुविधा दिएर, पर्यटनलाई सेवा दिएर पर्यटन सेवा शुल्क उठाउने गरेका थियौँ। त्यो बाटो चाहिँ भत्केको पाटीबाट नगरकोटसम्म चाहिँ आज 10-11 वर्षको टेन्डर लागेर बाटो पिच नभएको, जम्मै बाटो भत्केर गाडी नजाने अवस्था, त्यस्तो अवस्थाले गर्दा हामीले त्यसलाई पनि अलि गर्नु राजस्व उठाउन सकेनौँ। अर्को कुरा, नेपाल सरकारलाई हामीले उपत्यकामा मेयर्स फोरम, उपमेयर्स फोरम भन्ने छ र हाम्रो चारवटा नगरपालिका जुन हाम्रो स्मार्ट सिटीले गर्दा हाम्रो आय स्रोतमा कमी आएको, स्मार्ट सिटीले गर्दा कोही व्यक्तिले 3 आना 4 आना 5 आना जग्गा बेचौँ, आफ्नो व्यवहार सल्टौँ, आफ्नो व्यवहार टारौँ भन्दाखेरि पनि त्यो गर्न नसकेको अवस्था र त्यसबाट राजस्व पनि हामीलाई धेरै हानि भएको अवस्था। 75 सालमा स्मार्ट सिटी लागू भयो नेपाल सरकारले, आज 6 वर्ष भयो स्मार्ट सिटीको नाममा 1 रुपियाँ खर्च गरेर स्मार्ट सिटीको ई पनि सुरु गरेन। त्यसले पनि हामीलाई अलिकति समस्या, आर्थिक अभाव नगरपालिकामा भएको। यदि त्यो स्मार्ट सिटी मात्र खुल्यो भने पनि हामीलाई अलिकति सहज हुने। स्मार्ट सिटीको कारणमा पनि हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर वडामा राजस्व सुन्ने, अरू वडामा एक सालको 2 करोड उठ्दा यो अरू वडाहरूमा यो 1 2 3 4 5 मा 40 लाख 30 लाख रुपियाँ उठेको यस्तो अवस्था छ। र आर्थिकै कारणले अलिक भौगोलिक पनि बनावट अघि पनि मैले भने, त्यो कारणले सोचेको जस्तो हामीले गर्न सकेनौँ। र हाम्रो पुरातात्विक हिसाबमा त चाँगुनारायण मन्दिर हजुरको चाहिँ धेरै कुराहरू यहाँ छन्। नगरकोट भयो, नगरकोटमा पनि हजुरको यो मेला लाग्छ नि जनै पूर्णिमा, त्यस्ता धामहरू, तपाईँको मन्निका घाट भयो, जो अनि ज्योतिर्लिङ्गेश्वर भयो, मठ मन्दिर हाम्रो प्रशस्त भएको नगरपालिकामा पर्छ यो पुरातात्विक मठ मन्दिरहरू। त्यसको पनि प्रवर्धन गर्नलाई जस्तो एउटा पुरातात्विक तपाईँको चाहिँ पार्टी एउटा बनाउनु पऱ्यो भने सामान्य पार्टी बनाउँदाखेरि 10 लाख लाग्छ भने त्यसलाई 1 करोड रुपियाँ लाग्छ। त्यो अवस्थामा चाहिँ हामीले अलिकति सोचेको जस्तो गर्न नसकेको भन्ने हामीलाई लाग्छ।
भएका संरचनाहरू छन्, भएका प्राकृतिक हिसाबले जुन महत्वपूर्ण ठाउँहरू छन्, तिनीहरूलाई चाहिँ सदुपयोग गरेर अहिलेकै अवस्थामा पनि त पर्यटकहरू बोलाउन सकिन्छ अथवा उहाँहरूलाई चाहिँ निम्त्याउन सकिन्छ, उहाँहरूलाई कार्यक्रम गर्न सकिन्छ नि, होइन र?
होइन, त्यही गर्नलाई हामीले पर्यटन वर्ष 2082 एक सालभरि पर्यटन वर्ष मनाउने, नगरकोटको चाहिँ नामबाट हामी सबै वडाहरूमा मनाउने, हाम्रो सबै वडाहरूमा भक्त रतिकहरूको चाहिँ तपाईँको उजागर गर्ने, त्यसलाई यसरी चाहिँ जानुपर्छ भन्ने हामीले मनाउँदैछौँ। र हामीले दुई चारवटा देशहरू, 10-20वटा देशहरूमा चाहिँ त्यो विषयमा जानकारी गरायौँ। प्रधानमन्त्रीज्यूलाई म आफैले समय लिएर जानकारी गराएर त्यो एउटा अनुरोध पत्र दियौँ। यो विषयमा चाहिँ हामी लागिरहेका छौँ। सम्भवतः हाम्रो सम्भवतः होइन, निश्चित नै यो 2000 वैशाख 1 गतेदेखि हामी यो 82 वैशाख 1 गतेदेखि त्यो सालभरि पर्यटन दिवस मनाउँदैछौँ, पर्यटन वर्ष मनाउँदैछौँ। यसको लागि हामी तयारी गरेर अगाडि बढिरहेका छौँ।
हजुर, सही। मैले अगाडि पनि जोडेको थिएँ, ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्वपूर्ण जुन चाहिँ विश्व सम्पदा सूचीमा पनि सूचीकृत भएको छ चाँगुनारायण मन्दिर, होइन? करिब करिब धेरै पुरानो ईसम्मत 323 तिर चाहिँ हरिदत्त वर्माले यो बनाएको यो भन्ने छ, होइन? त्यति बेलाको कुरा, यो बनिरहेको कुरा, यस्ता ऐतिहासिक कुराहरू पनि त्यहाँ छन्। जसरी त्यसको चाहिँ प्रचार हुनुपर्थ्यो, जसरी संरक्षण हुनुपर्थ्यो, जसरी त्यसलाई प्रवर्धन गरिनु पर्थ्यो, त्यो अझै अझै कम भयो भन्ने महसुस यहाँलाई लाग्दैन?
होइन, हामीले त्यसलाई यो गएको सालभन्दा अगाडि चाहिँ अलिकति कम भएको भन्ने महसुस गरेर हामीले अस्ति त्यहाँ एउटा ठुलो मेला चाहिँ एकादशीमा, ठुलो एकादशीमा लाग्छ।
हजुर,
त्यसलाई बत्तीहरू त्यहाँ वरपरका त्यो इँटाहरू ढुङ्गाहरू छाप्ने, त्यहाँ चाहिँ हामीले चाँगुनारायण मन्दिरमा चाहिँ अपाङ्ग मैत्री भनेर चाहिँ अपाङ्ग स्कुटर लिएर तपाईँको माथि मन्दिरसम्म दर्शन गर्ने एउटा बाटो पनि हामीले यसपालि खोल्यौँ र त्यसलाई रङरोगन गर्ने, संरक्षण गर्ने, सरसफाइ गर्ने हामीले विशेष ध्यान दिएर एक सालको करिबन करिबन त्यो मन्दिरमा चाहिँ सबै कुरा पूर्वाधारदेखि सबै गर्नलाई हामीले 2-3 करोड रुपियाँ बजेट छुट्याएका छौँ। बिस्तारै त्यो सुधार भइरहेको छ। एकैचोटि ठ्याक्कै सोचेको जस्तो सबै गर्न चाहिँ नसकिने, तर लगभग लगभग हामीले 90-95% चाहिँ हामीले चाँगुनारायण मन्दिरको विषयमा बढी चासो सोचेका छौँ। र यसपालि एकादशीमा हामीले त्यहाँ पार्किङको चाल दिने, पसलको चाल दिने, नगरपालिका त्यो पनि हटायौँ र निःशुल्क सेवा चाहिँ हामीले आम भक्तजनहरूलाई गर्ने गरी व्यवस्था मिलायौँ। खानेपानी निःशुल्क गऱ्यौँ, स्वास्थ्य शिविरहरू निःशुल्क गऱ्यौँ। चाँगुनारायणको विषयमा, पर्यटनलाई भित्राउने विषयमा हामीले नगरपालिकाले कुनै पनि उसको चाहिँ नगरपालिकाको स्रोत साधन कानुनले भ्याएसम्म कुनै कसर बाँकी राखेको छैन। र म पनि यही चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मन्दिरसँगैको मान्छे भएको हुनाले पनि हामी नगर प्रमुख म लगायतका हाम्रा टिमले चाहिँ विशेष ध्यान दिएर म आफै यो एकादशीमा 2 दिन त्यहाँ पुरै खटेर अघिल्लो दिनदेखि बसेर काम गऱ्यौँ। हामीले सुधार गर्दैछौँ, लगभग धेरै सुधार भइरहेको छ पहिलाको तुलनामा। जस्तो टोयलेटहरू बनाउने, टोयलेटहरू सरसफाइ गर्ने, त्यहाँका ढुङ्गाहरू मर्मत गर्ने, वरिपरि स्टिल गार्डनिङहरू हाल्ने हामीले राम्रै काम गरिरहेको जस्तो लाग्छ।
मैले यो कुराहरू पृष्ठभूमिमा यति कुरा भनिरहेको अर्थ यति सम्भावना छ त्यो पालिकामा, अलिकति दुर्गम छ भन्नुभयो, तर पनि सम्भावना भइसकेको नगरपालिकालाई गर्यो भने के गर्न सकिन्छ, के चाहिँ आर्थिक कुराहरू, आर्थिक पाटोहरू पनि जोड गर्न सकिन्छ। यसलाई आत्मनिर्भर बनाउन सकेला कि नसकेला यो कार्यकालमा यहाँहरू के छ योजना भनेर जोड्न खोजेको यसलाई आत्मनिर्भर बनाउन?
होइन, यो ठ्याक्कै हजुरको चाहिँ यो आत्मनिर्भर बनेर पुरा पुरा चाहिँ पुरै आत्मनिर्भर गर्न सकिन्छ म भन्न सक्दिनँ, तर धेरै आत्मनिर्भर बन्न सकिन्छ।
हजुर,
हामीले अघि नै पनि मैले भने शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन सबैलाई विशेष गरी जोड दिएर ध्यानमा राखेर काम गरेका छौँ। र यसपालि लगभग हामीले तत्कालै अब हप्ता दिन, 10 दिन, 15 दिनमा चाहिँ यो टुक्री योजना 5 लाख 7 लाख उपभोक्तालाई दिने काम गर्ने नगर्ने गरी हामीले लगभग लगभग चाहिँ 25-30 करोडको बाटाहरू, असफलको बाटाहरू, बिचमा बाँकी भएका बाटाहरूलाई पिचको टेन्डर पनि निकाल्दैछौँ। सबै कुरा केन्द्रीय सरकारको मात्र मुख नपार्ने, नगरपालिकामा ठुल्ठुला योजनाहरू गर्ने भएर हामीले अगाडि सारेर अगाडि बढिरहेको छौँ। र एउटा कुरा चाहिँ हजुरको यो आर्थिक कुरा, नगरपालिकाले राजस्व उठाउने कुरा पनि राम्रै ठ्याक्कै आम नागरिकलाई जस्तो हिजो हाम्रो के थियो भने हजुरको चाहिँ यो एउटा विद्यार्थीलाई विदेश पढ्न जान पर्यो, पढ्न जान पर्यो राजस्व 80,000 90,000 तिर्नु पर्थ्यो। त्यसलाई ठ्याक्कै हामीले 2-3 हजारमा झार्यौँ। आम नागरिकलाई राजस्व कम गऱ्यौँ र व्यवसाय गर्ने व्यावसायिक साथीहरूको व्यावसायिक लाभ दिने साथीहरूलाई अलिकति राजस्व हामीले बढायौँ। जस्तो तपाईँलाई म भनौँ, म अनुगमनको पनि संयोजकको प्रमुख, हामीले लगभग पोहोर चाहिँ अवैध रूपमा डोजर चलाउने, नगरपालिकाले एउटा कार्यविधि बनाएर कुनै पनि जग्गा प्लानिङ गर्ने, कुनै पनि भडेरीहरू चाहिँ 1 रोपनीभन्दा माथि सम्झाउनेहरूलाई प्रति आनाको 15,000 रुपियाँ दरले डोजर चलाउन एउटा नगरसभाबाट हामीले कार्यविधि बनाएर कानुन बनाएर पास गऱ्यौँ। त्यसमा बिचमा हजुरको लुकी छिपी थाहा नदिई डोजर लाउने र पोहोरको वर्षमा आफै पनि कति ठाउँमा नगरेर 75 लाख रुपियाँ चाहिँ हामीले डोजरको चलाएको जरिवाना तिरायौँ।
हजुर।
भन्दाखेरि हामी लाग्दाखेरि राजस्व उठ्ने सम्भावना पनि धेरै छ र हामी आफै पनि छिर्न खोजेका छौँ। त्यहाँ कुट्न आउने पिट्न आउने पनि गर्थे मान्छेहरू। म त्यस कारणले हाम्रा नगर प्रहरी नगरेर म आफै पनि गएर साँचो तिराएँ। यसरी चाहिँ हामीले अब मेरो आफ्नै व्यक्तिगत पनि पुरै यो 5 वर्ष मैले तलब भत्ता गाडी सुविधा केही ल्याएको छैन नगरपालिकाबाट। हजुरको मैले लिएको तलब भत्ताबाट अहिलेसम्म लगभग 800 जना जति विद्यार्थीलाई ड्रेस किन्ने, निस्वार्थ 5 वर्ष सेवा गर्ने, जनताको काम गर्ने भनेर लागिरहेको छौँ। र ठ्याक्कै नै भन्नुपर्दाखेरि कतिपय कुराहरू चाहिँ कर्मचारी जनप्रतिनिधिको तालमेल नमिल्दा, कर्मचारीको र जनप्रतिनिधिको हजुरको चाहिँ यो कार्य गर्ने फरक शैली हुँदाखेरि पुरै आत्मनिर्भर छैनौँ, तर कोसिस गरेका छौँ। पहिलाको तुलनामा यसपालिबाट हामीले धेरै कुरा सुधार गर्दै लगेका छौँ। लगभग लगभग अबको यो 5 वर्षपछि अर्को पिरियड आउने जनप्रतिनिधिहरूलाई धेरै सहज हुने चाहिँ आशा गरेका छौँ। त्यो अर्को जनप्रतिनिधिलाई सहज हुने भनेको आम नागरिकलाई सहज हुने हो, आम नागरिकको चाहिँ पहुँच पुग्ने हो। त्यस्ता कुराहरूमा हामीले विशेष गरी ध्यान दिएका छौँ।
कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाँगुनारायणको मूल आधार भनेर यहाँले मुख्य चाहिँ मन्त्र राख्नु भएको छ होइन। यहाँले पर्यटनका कुरा त गरिसक्नुभयो, कृषिका कुरा जोड्दाखेरि त्यहाँ भएको जमिन खण्डीकरण हुँदैछ होइन, चाहिँ घरेडीमा परिणत हुँदैछ। भनेपछि अब यसलाई पनि त बचाउनु पर्छ। यो आफ्नो जुन नारा छ कृषिलाई नै महत्वपूर्ण मान्ने हो भने त त्यसलाई पनि त व्यवस्थित गर्नुपर्ने होला। कसरी काम गर्दै हुनुहुन्छ?
होइन, यस्तो यो कृषिको पनि यो पालिकामा 14वटा समितिको संयोजक उपप्रमुख हुने रहेछ।
हजुर
कृषिको पनि प्रत्यक्ष जोडिएको छ उपप्रमुखसँग चाहिँ यसको जनताको गुनासो, जनताको समस्याहरू जोडिने हुन्छ। र अहिले पहिलाको तुलनामा हामीले व्यवस्थित तरिकाले कृषि फर्महरू दर्ता गर्ने, सूचीकृत गर्ने, त्यहाँबाट आएकाहरू हामीले केन्द्र सरकारले पठाएका, हामीले पठाएकाहरू कृषि औजारहरू जस्तो ट्र्याक्टर भए, अरू मेसिनहरू भए हामीले त्यसलाई दिने, अनुदानको रूपमा पनि केन्द्रीय सरकारबाट अथवा कृषिको नाम एउटा फर्म खोलेर अनुदान दिने, काम नगर्नेहरूलाई त्यसलाई चाहिँ हामीले कारवाही गर्ने। र पहिलाको तुलनामा अहिले हाम्रो व्यवस्थित कृषिहरू चाँगुमा धेरै व्यवस्थित भएको छ। हजुरले देख्न सक्नुहुन्छ, टनलहरू बनाउने, के बनाउने। अब सरकारले चाहिँ कृषि योग्य जमिन र घडेरी योग्य जमिन चाहिँ छुट्याउनुहोस् भन्दाखेरि चाहिँ हाम्रो जम्मा 2-3% पर्नु भयो कृषि योग्य जमिन। त्यो चाहिँ सरकारको माध्यमले कुलो बाटो, ठुलो बाटो, खडे बाटो, घरको 1 किलोमिटर त्यो सबै गर्दाखेरि त्यही पनि हाम्रो 80% चाहिँ कृषिमै निर्भर हो। अलिकति हाम्रो यहाँ समस्या चाहिँ अब इँटा पार्नलाई दिने कृषि योग्य जमिन, इँटा पार्न दिने, इँटा पार्न दिँदाखेरि एक वर्षको 25,000 रुपियाँ रोपनीको भाडा आउने, कृषिमा त्यति पैसा नआउने भएर कम छ। र समस्या अर्को चाहिँ के भने मलको विषय। मलको विषय चाहिँ दिनको चाहिँ 15-20 मिनट आधा घन्टा मलको कुरा बुझाउन मलाई सधैँ समय लाग्छ।
हजुर।
हाम्रो चाहिने पर्याप्त रूपमा चाहिँ मल नआउने, त्यही पनि हामीले गाईको गोबरलाई चाहिँ मल बनाउने तरिका, अनि बाख्राको चाहिँ बड्कुलाहरूलाई मल बनाउने तरिका, तपाईँको चाहिँ यो गाईको मल चाहिँ एक बोरामा 300 रुपियाँमा बिक्री हुने तरिका, यस्ता कुराहरू चाहिँ हाम्रो घरबाटै बनाउन सकिन्छ। जस्तो किटानी यो विषादी औषधिहरू हाल्न नपाउने एउटा चाहिँ निर्णय, त्यसको अनुगमन गर्ने र विषालु जति पनि हामीले यो औषधि हाल्छ त्योभन्दा अर्को गाईको दुध, गाईको गोबर, अरू एउटा एउटा त्यो सरसामानहरूलाई बनाएको यहाँ टनलहरूमा हामीले नै पाएका छौँ। एकदम राम्रो त्यसको लाभ। र हाम्रो चाँगुनारायण नै वडा नम्बर 4 मा गोलबेडा चाहिँ उता सिक्किम जान्छ। मेरै घरसँगै चाँगुनारायण मन्दिरसँगै तलबाट एउटा टनेलबाट त्यो गोलबेडा चाहिँ हजुरको सिक्किमसम्म बिक्री हुन्छ। र कृषिमा पनि सोचेको जस्तो परिवर्तन चाहिँ हामीले गर्न सकेनौँ। एउटा कम्तीमा पनि कोल्ड स्टोर बनाउने, त्यहाँ हामीलाई उत्पादन भएकोलाई कोल्ड स्टोरमा राख्ने, पछि हामीले त्यसलाई
होइन, यहाँले यो भनिरहँदाखेरि मैले जोड्न खोजेको के भने यो काम त गर्दै हुनुहुन्छ यहाँहरू, तर फर्महरू बढी भए होलान्, कृषियोग्य जमिन त मासिँदै गएको छ नि, घरेडीमा परिणत हुँदै गइरहेछ नि।
होइन, कृषियोग्य जमिन घडेरीमा परिवर्तन भएको डाँडा काँडा पाखाका भित्ताका बारीहरू अलिक त्यहाँ बालीहरू कम हुने ठाउँहरू चाहिँ बढी मासिएको छ। र हामीले सुकेट दिँदाखेरि पनि त्यसरी नगरपालिकामा एका दुई सुकेट 5-7वटा सुकेट दिनुभएको छ। पाखाहरूमा चाहिँ सुकेट छ, तल खेतै ठ्याक्कै कृषियोग्य धान बढी फल्ने, हजुरको चाहिँ गहुँ बढी फल्ने, तरकारीहरू फल्ने ठाउँमा त्यस्तो चाहिँ छैन खण्डीकरण। केही केही ठाउँमा एक दुईवटा ठाउँमा भयो, त्यस्तो धेरै छैन।
यसै फर्महरू पनि बढिरहेछन्, यहाँहरू अनुगमन पनि गरिराख्नुपर्छ, आफै संयोजक पनि हुनुहुन्छ होइन। किसानहरूलाई के सहुलियतका कुराहरू छन् नि कृषितर्फ आकर्षित गर्ने?
हजुर,
यहाँले अगाडि भन्नुभयो जमिनहरू इँटा भट्टाको लागि प्रयोग हुँदैछन् भन्नुभयो नि, यसले गर्दाखेरि माटो बिग्रिन्छ, हरेक कुरा हुन्छ। तीभन्दा कृषिमा सम्भावना छ है भन्ने नगरपालिकाले पनि सहयोग गर्ने त्यस्ता कुराहरू पनि के छन् कि गर्नुभयो यहाँले?
छन्, गरेको छ। हामीले त अघि भने मैले ट्र्याक्टरहरू कि त वर्षको चाहिँ 80-90 ट्र्याक्टर वितरण गरेका छौँ। अनि त्यो बिउहरू चाहिँ धानको बिउ, गहुँको बिउ, मकैको बिउहरू, काँक्रा, फर्सीका यस्ता बिउहरू निःशुल्क वितरण गरेका छौँ। औजारहरू, सामान्य औजारहरू, रुख काट्ने त्यो साना त्यो बालीका तरकारी काट्नेहरूका त्यो कटर जस्ता सामान अनि अरू सामानहरू औजारहरू पनि हामीले वितरण गरेका छौँ। अनि चुनहरू, प्लास्टिकहरू यस्ता कुराहरू नगरपालिकाले कृषि फर्मलाई वितरण गरेको छ।
हजुर, अब यी त अलिकति टाढाबाट व्यक्तिहरूले यी कुराहरू हात पार्लान्, सर्वसाधारण व्यक्तिहरू त्यहाँ बसेका सोझा साझा नागरिकले यदि पाएको छैन भने कहाँ सम्पर्क राख्ने, कसरी पाउन सकिन्छ?
त्यस्तो हजुर एकदम राम्रो प्रश्न गर्नुभयो। त्यसको लागि हामीले के गर्यौँ भने बाख्राटाखाले माथिदेखि पहुँच मिलाएर कृषिको लोन 2% 3%मा लिने, साँच्चै किसानले नपाउने। त्यो भएर हामीले के गर्यौँ भने हाम्रो कृषि चाहिँ सूचक भनेर हामीले चाहिँ डाटा राख्यौँ। अहिले 1 नम्बरदेखि 9 वटासम्म वास्तविक किसानको फर्म कसको के हो भनेपछि हामीले सूचक चाहिँ 11 जना हामीले कर्मचारी राखेर 1 देखि 9 वटासम्म आधी काम भयो, आधी बाँकी छ। कृषकको चाहिँ तपाईँको चाहिँ डाटा राख्दाखेरि जस्तो एकछिनलाई म रमेश बुढाथोकी कृषक भयो भने म रमेश बुढाथोकी कृषक भन्दा मेरो बाख्रा कतिवटा छ, गाई कतिवटा छ, मेरो परिवारमा चाहिँ को रोजगार, सबै त्यसको लागि कृषक यो डाटा तयारी गरेर हामी डाटा चाहिँ अहिले सङ्कलन गर्दैछौँ।
हजुर, अब यो त भयो कृषिका कुराहरू। यहाँले शिक्षा र स्वास्थ्यका कुरा पनि भन्नुभएको थियो, एम्बुलेन्सहरू चाहिँ निशुल्क गरेका छौँ, रगतहरू चाहिँ निशुल्क दिएका छौँ भन्नुभयो होइन। तर अहिले पनि सामुदायिक विद्यालयहरूको नतिजा चाहिँ त्यति सन्तोषजनक छैन धेरै ठाउँमा होइन।
छैन।
अब यहाँहरूको केही नयाँ पहल छ कि?
त्यस्तो हजुरको शिक्षामा चाहिँ हामीले सबभन्दा नगरपालिकाको यो बजेट चाहिँ पनि उपप्रमुखले बजेट बनाउने भएको हुनाले सबभन्दा बढी हाम्रो बजेट शिक्षामा छ। एक सालको 10 करोड रुपियाँ त हामीले शिक्षामा बजेट राखेका छौँ। र हामीले दिवा खाजाको, नेपाल सरकारले दिएको दिवा खाजाबाट पुग्दैन भनेर हामीले 15 रुपियाँ एउटा विद्यार्थीलाई दिवा खाजा पनि दिएका छौँ। र कसरी हाम्रो शिक्षा बिग्रियो अथवा हाम्रो शिक्षामा चाहिँ साचेको जति सोचेको जति हासिल गर्न सकेनौँ भने शिक्षकहरूको लापरवाही, शिक्षकहरूको राजनीति गराई, अनि शिक्षकहरूको चाहिँ विभिन्न यो चाहिँ पार्टीसँग सम्बन्धित आयोजित सङ्घ सङ्गठन के के हुन्छ नि यिनीहरूको कारणले हाम्रो शिक्षामा अलिक गुणस्तर घट्दै गएको। र हिजो अस्ति पनि म त्यो शिक्षा शाखाको चाहिँ सदस्य, योभन्दा पहिला चाँगुनारायण नगरपालिकामा उपप्रमुख सदस्य थिएन, यसपालि एउटा उपप्रमुख सदस्य, त्यो मिटिङमा पनि मैले सोधेँ। मलाई एक दुईजना शिक्षक प्रहरले शिक्षक मेरो स्कुलमा चाहिँ साइन्स इङ्ग्लिस पढाउने शिक्षक भएन, रिजल्ट बिग्रियो भन्नुभयो। अनि तपाईँले नगरपालिकामा माग्नु भएन, हामीले चाहिँ तपाईँहरूलाई पठाएनौँ, यस्तो गैर जिम्मेवारी कुरा गर्न पाइँदैन भन्यौँ। अहिले चाहिँ हामीले त्यसलाई अनुगमन गर्ने र कतिपय शिक्षा स्कुलहरूमा चाहिँ तपाईँको नचाहिँदो राजनीतिक मौलाउनेहरूलाई आन्तरिक चाहिँ केनफेन गर्ने यो कुराहरू प्रक्रिया अगाडि बढायौँ। र कतिपय स्कुलहरूमा चाहिँ यसपालिबाट हामीले अर्को के गर्यौँ भने बेलुका पनि निःशुल्क कोचिङ लिने, बेलुका पनि 9-10लाई जस्तो प्राइभेट स्कुल बोर्डिङहरूमा त्यहीँ राखेर पढाउने जस्तै गरी हामीले चाहिँ यसपालिबाट दुई चारवटा स्कुलहरू जुन एसईमा रिजल्ट बिग्रेको स्कुलहरूलाई बेलुकाको चाहिँ पनि क्लास लिने, कोचिङ लिने व्यवस्था मिलाएर त्यसको अगाडि बढायौँ। र शिक्षामा मेन त स्कुलहरू बोर्डिङभन्दा हाम्रो धेरै राम्रा पूर्वाधारहरू भवनहरू छन्, बोर्डिङहरूको जस्ताको तौर छ। हाम्रो कता कता शिक्षकहरूलाई हामीले चाहिँ टाइट गर्न नसकेको, शिक्षकहरूलाई ट्र्याकमा ल्याउन नसकेको, स्कुलहरूलाई चाहिँ ट्र्याकमा ल्याउन नसकेको, विभिन्न राजनीतिका सङ्घ सङ्गठनसँग जोडिएर हो कि भन्ने लागेर त्यसलाई पनि हामीले यसपालि पत्राचार गरेर र कुनै स्कुलहरूको यो त्यो नहेरिकन आफ्नो दलका अर्काका दलका, अब हामी नगरपालिकामा फरक पार्टीको मेयर उपमेयर त्यो कुरालाई पनि हामीले समेटेर अहिले पत्राचार गरेर उहाँहरूलाई गऱ्यौँ र लिखित स्पष्टीकरण पनि सोधेका छौँ। यो चाहिँ कुरा अगाडि बढाइरहेका छौँ। अब विभिन्न विधामा सुधार्ने हाम्रो कोसिस छ शिक्षामा। तर अहिले पनि शिक्षामा चाहिँ हामीले ठ्याक्कै नै भन्नुपर्दाखेरि 40% पनि हामी सन्तुष्ट होइन। तर बिस्तारै त्यसलाई चाहिँ कसरी हुन्छ विज्ञहरूसँग बसेर, विज्ञहरूसँग पनि यो विषयमा मैले एक दुईचोटि कुराकानी राखेँ। उहाँहरूले मलाई यो यो गर्नुहोस्, यो दिनु, यो यसरी यसमा बजेट छ, यसमा बजेट काट्नुहोस् भनेर हामीले बजेट बनाएका हौँ।
सुधार्ने प्रयत्न गर्दैछौँ।
हजुर, त्यही मात्र नभएर पालिकाभित्र विभिन्न समुदायका व्यक्तिहरू छन्, सीमान्तकृत व्यक्तिहरू छन्, पछाडि परेका, पछाडि पारिएका, होइन, विकासको मूल प्रवाह आउन नसकेका त्यस्ता व्यक्तिहरू छन्। उहाँहरूको उत्थानको लागि कसरी काम गर्दै हुनुहुन्छ यहाँहरू?
होइन, यस्तो त्यो पछाडि पारिएका पहिलाको तुलनामा अहिले त्यो कम छ, त्यस्तो छैन। तर शिक्षामै हाम्रो तपाईँको भन्नुपर्दा 100 जना विद्यार्थी हाम्रो कापी कलम ड्रेस किन्न नसक्ने विद्यार्थी हुनुहुन्छ। उहाँहरूलाई एक वर्ष निःशुल्क कापी कलम किन्ने व्यवस्था पनि हामीले मिलाएका छौँ। र ठ्याक्कै नै नगरपालिकामा पहुँच नभएका आफ्नै घर वडा गाँ आँगनमा बस्ने त्यस्ताहरूलाई चाहिँ हामीले पहिचान गरेका छौँ। अहिले पहिचान गरेर यो टोलको चाहिँ यो कुनै पनि राजनीतिक दलसँग सम्बन्ध नभएका अथवा कुनैसँग गएर वडा एसडीओसँग गएर बजेट माग्न नसक्ने त्यस्ताहरूको हामीले यो घर नम्बरबाट चाहिँ डाटा लिइरहेका छौँ। त्यसबाट उहाँहरूलाई पनि हामीले विकास निर्माण दिने, बोलाउने, सानातिना चाहिँ यो बाटो हिँड्ने, बाटो बाटोको ढलान गरिदिने, खानेपानीको व्यवस्थापन गरिदिने हामीले त्यो आफूले पहिचान गरेर पनि गरेका छौँ। र कहिले कहिले हामीले सूचना निकालेर त्यस्ता मान्छेहरूलाई सम्पर्क गर्न बोलाएका पनि छौँ।
हजुर, मैले जोड्न खोजेको जस्तै त्यहाँ विभिन्न जात जाति भाषा संस्कृतिका व्यक्तिहरू पछाडि परेका तिनीहरूमध्ये पनि हुन्छन्, उहाँहरूको कला संस्कृति भाषा संरक्षणका कुराहरू पनि हुन्छन्। जस्तै यहाँले भन्नुभयो नि केही दिनमा चाहिँ धिमे बाजा प्रतियोगिता हुँदैछ, यस्ता यस्ता केही बाजाको संरक्षण, त्यहाँको रहनसहन संस्कृतिको संरक्षणको कुराहरू त्यतातिर पनि त स्थानीय सरकारले काम गर्नु पर्ला नि।
होइन, त्यो पनि गरेको छ। हजुरलाई म एउटा कुरा यसमा जानकारी गराएँ। यो उपमेयरसँग लक्षित कार्यक्रम भनेर एक सालको 50 लाख रुपियाँ चाहिँ उपमेयरले कुनै पनि आफ्ना कार्यकर्ता, आफ्ना नजिकका मान्छे र वरपरकालाई तोक लगाएर दिन पाउने कार्यक्रम, यो नेपाल सरकारले यो कार्यक्रममा विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अब मसँग नजिक हुनेलाई मैले 5 लाख रुपियाँको एउटा एङ्करिङ भयो, ढाकाको बनाउने भयो, जुत्ता बनाउने भयो, केक बनाउने भयो, कफी बनाउने भयो, ड्राइभिङ सिकाउने भयोलाई दिएँ भने उहाँहरूले त्यो चाहिँ हाम्रो चलन चाहिँ नगरपालिकामा आएर गर्ने। यसलाई चाहिँ हामीले के गर्यौँ भने टोल समुदायमा पुर्याउने भनेर त्यसलाई वडा वडामा पुर्यायौँ। र अहिले हाम्रो नगरपालिकाको त्यो लक्षित कार्यक्रमबाट 100 जनाभन्दा बढी महिलाहरू रोजगारीमा हुनुहुन्छ। जस्तो रोजगारी गर्ने अलि अशिक्षित महिलाहरू, नपढ्नु भएको दिदीबहिनीहरूलाई हामीले धानको दियौँ, त्यहाँबाट ढाकाको टोपी, तपाईँको कोट, हाफ प्यान्टहरू, सुरुवालहरू यस्तो बनाएर प्रशस्त बनाएर उहाँहरूले बेच्नुहुन्छ। र उहाँहरूको एक सालमा 30 लाख 35 लाख रुपियाँ उहाँहरूको ट्रान्जिट देखेको छ अहिले। र टोल टोलमा त्यस्ता समुदायहरूलाई अब फेरि दलितको चाहिँ छुट्टै हामीले चाहिँ व्यवस्था गरेर दलितका कार्यक्रमहरू, कोही बाजाको कार्यक्रमहरू सिकाएका छौँ, कोही जुत्ता बनाउने गरेका छौँ। अहिले हामीले नगरपालिकाले अर्को एउटा के पनि गर्यो भने जुन त्यो हामीले कार्यक्रमहरू महोत्सवहरूमा सादा मालाहरू चाहिँ लगाउने चलन, सादा माला किन्ने चलन 200-300 रुपियाँमा, त्यस्तो चाहिँ हामीले टोल समुदाय एकल महिला लक्षित कार्यक्रमहरूलाई मकैको खोस्टा, मकैको फुल, मकैको बुक्की, त्यो खोस्टा जुन खेर जान्छ नि त्यस्तो बनाएर त्यो प्रचलनमा लिएर आयौँ।
हजुर
अर्को यही उपमेयर लक्षित कार्यक्रमबाट हामीले ब्याग बनायौँ, घाँसको ब्याग। त्यो घाँसको ब्याग चाहिँ हामीले हाम्रो एउटा वडा नम्बर 5 को महिला दिदीबहिनीहरूले 500 पिस जापानमा बेच्नुभयो, एग्रिमेन्ट गरेर बेच्नुभयो। यस्ता कुराहरू धेरै हामीले चाहिँ प्रयत्न गरेका छौँ। र त्यसमा अब के गर्न अहिले हामीले यसपालिको बजेटमा व्यवस्थापन गरेका छौँ भने उहाँहरूले उत्पादन गरेको नगरपालिकाले किनिदिने र कोसेली घरमा राख्ने दुईटा कोसेली घर चाहिँ हामीले वडा नम्बर 1 र 3, 4 को सिमानामा, एउटा 5 र 7 को सिमानामा गर्ने दुईटा कोसेली घरमा त्यो राख्ने अनि अनलाइन सिस्टमबाट बेच्ने व्यवस्था हामीले मिलाउँदैछौँ। त्यो कोसेली घर चाहिँ लगभग अब यो माघको पहिलो हप्ताबाट यो चाङ्नामा चाहिँ सुरु हुँदैछ। त्यसरी पनि हामीले यो पिछडिएका वर्गहरूलाई समेट्ने प्रयत्न गरेका छौँ।
हजुर, अब पालिकाको विकासको लागि एउटै पालिका मात्र नभएर काठमाडौँ उपत्यकाको हेर्ने हो भने सबै पालिकासँग समन्वय गर्नुपर्ने पनि देखिन्छ, किनभने धार्मिक पर्यटकीय स्थलहरू एक अर्का पालिकासँग जोडिएका छन्, त्योमा पनि समन्वय गर्नुपर्ने हुन्छ। के गर्नुभएको छ यस्तो?
त्यो छ हाम्रो त्यो त मेयर फोरममा एक महिनामा एकचोटि मेयर फोरम, एक महिनामा एकचोटि मेयर फोरम भन्ने हुन्छ। तर अहिले चाहिँ 1-2 महिना भएको छैन। फेरि त्यो मेयर फोरममा चाहिँ म आफै उपप्रमुख भएपछि चाहिँ म त्यसको अब विरोधी नबनाऊ, म उपस्थित नहुने मान्छेमा पर्छु। किन उपस्थित हुँदैन म भने हाम्रो मेयर फोरम उपत्यकाभरिको मेयर उपमेयरहरूको फोरमले चाहिँ ठोस केही निर्णय गरेर विकास निर्माण जनताको प्रत्यक्ष लाभको लागि चाहिँ कुराकानी सरसल्लाह हुनुपर्ने भयो। हाम्रो त्यहाँ के हुन्छ, आफ्नो पालिका एउटा चाहिँ प्रेजेन्टेसन गरिन्छ, राजस्वको अथवा चाहिँ अनुगमनको अथवा केहीको गरिन्छ।
बसिन्छ, बिहान खाजा नास्ता खाइन्छ, दिउँसो खाजा खाइन्छ, बेलुका के खाइन्छ। अनि त्यस्तो भएको हुनाले अब ठोस निर्णय, सामूहिक निर्णय नआएको हुनाले म चाहिँ एउटा वर्षको अर्को वर्ष उचित होइन।
मैले त्यो यहाँहरूको आन्तरिक कुरा भयो, मैले जोड्न खोजेको आसपासका नजिकका पालिकाहरू छन् नि, कहिलेकाहीँ जोडिएका धार्मिक पर्यटकका कुराहरू होइन, उहाँहरूसँग समन्वय हुन्छ कि हुँदैन पालिकाको तर्फबाट भन्नु खोजेको?
त्यो त एकदमै अटोमेटिकली भइरहेको। जस्तो मध्यपुर अस्ति महोत्सव हो, हाम्रो त्यहाँ चाहिँ सहमति भएर हामी त्यहाँ गयौँ, उहाँसँग समन्वय भयो। भक्तपुर नगरपालिका, कागेश्वरी मनगरा, यता सासु, हाम्रो सबै त्यो हुन्छ, त्यो सरसल्लाह भएर यसरी गर्ने भन्ने त्यो हुन्छ, त्यो गरेका छौँ। सूर्यविनायक हो, त्यो त हाम्रो सहकार्य हुन्छ, गरेका छौँ। जस्तो नगरसभामा गर्ने कुराहरू पनि यो यसरी गरौँ। स्मार्ट सिटीको विषयमा सबै नगरपालिका, त्यो लागू भएको नगरपालिकाले खारेजीको माग गरेर नगरसभाले पास गरेको छ। यसमा सरसल्लाह हुन्छ।
हजुर, यी त भए यहाँहरूले पालिकाले गरेका कुराहरू, पालिकाको विकासको लागि, पालिकाको उत्थानको लागि त्यहाँ भएका सामाजिक संस्था, नागरिक समाज, राजनीतिक पार्टीहरूबीच पनि सहकारीको आवश्यकता पर्दछ। किनभने पालिकामा निर्वाचित जनप्रतिनिधिले मात्र हामी मात्र गर्छौं भनेर त्यो पूरा नहुन सक्छ। यसको समन्वयात्मक भूमिका कसरी खेल्नु भएको छ यहाँहरूले?
होइन, यो चाहिँ यो हाम्रो विगतमा निर्वाचन हुन पहिला तपाईँको नगरपालिकामा मेरो पार्टीका अथवा हाम्रा पार्टीका जनप्रतिनिधि जित्नु भएको थियो, उहाँहरूले काम गर्दै जानुभयो। हामीले यसपालि सुरुको बैठकमा, सुरुको नगरसभामा सबै राजनीतिक दलको पार्टीलाई बोलाएर उहाँहरूसँग सल्लाह गरेर के कसरी जाने, तपाईँहरूको योजना के छ, तपाईँहरूको पार्टीको घोषणा पत्रमा के के गराउनु भएको छ, त्यसलाई समेटेर सल्लाह गरेर जाउँ भनेर हामीले बेला बेलामा बैठक, सर्वदलीय बैठक राख्छौँ। सबै पार्टीका प्रतिनिधिहरूसँग सरसल्लाह गरेर उहाँहरूसँग एउटा माइनेट लिएर उहाँहरूको योजनाहरू बुझेर हामीले सल्लाह लिएका छौँ र हामीलाई सबै राजनीतिक पार्टीकाले सरसल्लाह सहयोग पनि गर्नुभएको छ। हरेक कुरामा हामीले उहाँहरूलाई मञ्चमै राख्छौँ, बोलाउँछौँ। यो पुसको नगरसभामा भयो, असारकोमा बोलाउँदैनौँ। अनि तपाईँको चाहिँ अरू हरेक कुराहरू विधाहरूमा राष्ट्रपति रणनीतिदेखि यस्ता कुराहरूमा चाहिँ हामीले उहाँहरूसँग सरसल्लाह लिने, बस्ने, बोलाउने र चाहिँ योजनाहरू तपाईँहरू के छ ल्याउनुहोस् भनेर मागेका छौँ, गरेका छौँ।
भन्नाले समन्वय भइरहेछ,
समन्वय भइरहेको छ।
हुन्छ। नगर उपप्रमुखज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हजुर, यसै टिममा एउटा तपाईँलाई म तपाईँको रेडियो नेपाल मार्फत एउटा सन्देश पनि दिन चाहन्छु। हाम्रो यही मङ्सिर 20 गते चाहिँ धिमे बाजा हाम्रो वडा नम्बर 9 ताथलीमा नगरपालिकाले धिमे बाजा प्रतियोगिता गर्दैछ। यो पर्यटन वर्ष 2082 को लागि देश विदेशमा रहनुभएका सम्पूर्णलाई नगरकोट आएर अवलोकन गर्न अनुरोधका साथ बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। अहिले हामीले कुराकानी गर्यौं भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकाका उपप्रमुख रमेश बुढाथोकीसँग। यसै कुराकानी सँगसँगै रुपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी सुरेन्द्र पौडेललाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।